है। त्यस कारण आज तपाईँ मलाई परमेश्वरले बचाउनु भयो। यहाँ 28 अध्यायमा पढिदिनुहोस् त, 28 अध्यायको 20मा हो, 22को 20 पद। हजुर, 22को 20 पद।
साँच्चै हाम्रो विरोधमा उठ्नेहरू नष्ट भए र तिनीहरूको बाँकी भाग आगोले भस्म परेको छ।
22 अध्यायको 24 पद।
तब तिमीले सुन धुलोमा र ओपिरको सुन खोलाहरूको ढुङ्गाहरूको बीचमा राख्नेछौ।
हेर्नुहोस्, हामीलाई कहाँ कहाँबाट, कुन कुन खोलाको चेपबाट, कुन कुन धुलोबाट, कहाँ कहाँबाट, पहाडबाट, मधेसबाट, विभिन्न वंश, विभिन्न जातिबाट तपाईँ र म चाहिँ धुलोको के गन्ती हुन्छ? पैतालाको धुलोको धुलो कति उडिरहेको हुन्छ। एउटा धुलो मध्येमा एउटा धुलोको कण चाहिँ तपाईँ र म रहेछौँ। हेर्नुहोस् त, सबै धुलोमा सुन हुँदैन, कुनै कुनै धुलोमा मात्रै त्यहाँ सुन खाने हुन्छ। सुन कोसी छ, त्यहाँ चाहिँ सुन पत्ता लगाएर त्यहाँको धुलोलाई माटोलाई मान्छेले धोएर पखालेर पगालेर पकाएर चाहिँ हेर्नुहोस् त सुन निकालिरहेको हुन्छन् भने आज तपाईँ र म चाहिँ धुलो हो, तर धुलोबाट उठाएर सम्मानको आसनमा भनेको छ पहिलो शमूएल 2 अध्यायको 8 पदमा हेरेर धन्यवाद दिँदाखेरि हेर्नुहोस् त, धुलोबाट उठाएर सम्मानको आसनमा बस्ने, धुलो लाँदैन, धुलोबाट चाहिँ के पाएछ? सुन पाएछ। धुलोको सुन तपाईँ र म हो। हेर्नुहोस् त, गन्तीमा आउने व्यक्ति तपाईँ र म रहेछौँ। सबैले यो सौभाग्य पाउँदैनन्, सबै धुलो जतिकै हो। तर तपाईँ र मैले यो कुरालाई बुझेर मलाई मान्छे भएर जन्मेकोमा प्रभुलाई धन्यवाद छ। मेरो बनावट, मेरो सबै कुरा तपाईँले उत्पत्तिभन्दा पहिला ठहराउनु भएको निम्ति यसको लागि प्रभुलाई धन्यवाद। दोस्रो कुरा, म एउटा मान्छे, अनगन्ती मान्छेहरू छन्, अरबौँ धुलो सरहको मान्छे छ, तर त्यो धुलोबाट चाहिँ आज सेवा गर्नको लागि मलाई चुन्नु भएकोमा प्रभु धन्यवाद छ भन्दा त्यहाँ 28को 6 पद पनि पढिदिनुहोस् त, 28 अध्यायको 6 पद।
यस्ता पत्थरहरू निर्मणि पाइने ठाउँ हो र यसमा सुनको धुलो छ।
सुनको धुलो हेर्नुहोस् है, अब सुनको धुलो तपाईँहरूमा चाहिँ हेर्नुहोस् त, यस्तो मौकाहरूले पाएन, त्यसलाई यो सेवा गर्ने मौका पाएकोमा प्रभुलाई धन्यवाद दिनुपर्छ। आज कतिजनाको परिवार सहित विश्वासी भएर धन्यवाद दिनुहुन्छ, कतिजनाको परिवार।